अर्को एउटा कुरा चाहिँ के देखेँ भने भन्दाखेरि यो सामाजिक सञ्जालतिर, फेसबुकतिर, युट्युबतिर यस्तो एउटा चाहिँ भिडियो रहेछ। एउटा चाहिँ बिजुलीको खम्बा ढलेर, बिजुलीको खम्बा भाँचिएर रुखमा चाहिँ यसरी उतापट्टि गएर आड लागेको त्यस्तो एउटा चाहिँ रहेछ। अनि एकजना आशिका बहिनी, आशिका तामाङ बहिनी उहाँ हुनुहुन्छ, उहाँ एउटा चाहिँ समाजसेवी भनेर चिन्छु म उहाँलाई है। उहाँले गरेको क्रियाकलापहरू, उहाँले गरेको कामहरू, कति कुराहरू चाहिँ म एकदमै सराहना गर्छु, उहाँलाई सलाम गर्छु, नमस्कार गर्छु म उहाँलाई है। उमेरमा उहाँ चाहिँ मेरो छोरी सरहको हुनुहुन्छ, फेरि पनि म उहाँलाई के गर्छु, उहाँको काम र उहाँको क्रियाकलापहरूलाई म के गर्छु, सलाम गर्छु। उहाँले कतिवटा कुराहरू चाहिँ उजागर गर्नुभएको छ। अब यसै गरिकन त्यहाँनिर एउटा कुरा चाहिँ अलिक के देख्छु भनेर भन्दाखेरि जहाँनिर कोही पनि जन्मेको हुँदैन है, आलोचनालाई सहनु सक्नुपर्छ, बहिनीलाई नराम्रो नलागोस्। त्यहाँनिर उहाँले चाहिँ भन्नुभएको छ नगरपालिकाले के हेरेको, यो नगरपालिकाले हेर्नु पर्दैन भनेर भन्नुहुन्छ। बहिनी म्याडम, बिजुलीको खम्बा नगरपालिकाले हेर्नु होइन। यो हजुर टेलिफोनको खम्बा छ, बिजुलीको खम्बा छ, नगरपालिकामा भएका संरचनाहरू सबै नगरपालिकाको मातहतमा हुन्छ, नगरपालिकाले हेर्नुपर्छ भन्ने भन्ने होइन। नगरपालिका एउटा चाहिँ मुख्य सरकार भयो, त्यहाँनिर हेर्ने त अरू कैयौँ छन्, केन्द्रीय सरकारले हेर्छ। साँच्चै भन्ने हो भने यो बिजुली चाहिँ जो प्राधिकरण चाहिँ छ, प्राधिकरणले हेर्नुपर्छ। त्यो बिजुलीको खम्बा हेर्ने, बिजुलीको लाइन हेर्ने विद्युत प्राधिकरण भयो, टेलिफोनको लाइनहरू हेर्ने, टेलिफोनको उहरू हेर्ने नेपाल टेलिकम छँदैछ। त्यसमा अरू प्राइभेट कम्पनीहरू कति त्यसै प्रशस्तै च्याउसरा छँदैछन् होइन। उसको इन्टरनेटको तार तान्नेहरू त्यो उनीहरूको आफ्नै जिम्मेवारी छ। अनि यस्तै गरिकन कैयौँ ठाउँमा त्यो ऊहरू कतिवटा चिजहरू छन् होइन, अझ मलाई भन्न आएन भनौँ न, आफ्नै किसिमको चाहिँ जिम्मेवारी छ त्यहाँनिर। त्यो बिजुलीको खम्बा, टेलिफोनको खम्बा हेर्ने टेलिकम भयो होइन त, नेपाल टेलिकम। बिजुलीको खम्बा हेर्ने त विद्युत प्राधिकरणको काम हो नि त, होइन र? विद्युत प्राधिकरणले हेर्नुपर्ने, त्यो विद्युत प्राधिकरणले चाहिँ मेन्टेनेन्स गर्नुपर्ने। त्यो चाहिँ कहाँनिर रहेछ भन्यो भन्दाखेरि मैले यसो त्यहाँ विचार गर्दा है फेरि पनि नहुन सक्छ। त्यो दृश्य चाहिँ उहाँले यसै घुमाएर वरिपरिको दृश्य देखाउनु भएन, एक ठाउँमा फिक्स गरेर त्यो खालि त्यो खम्बा भाँचेको मात्रै देखाउनु भयो, त्यो आकाशे पुल रहेछ। त्यो हेर्दाखेरि चाहिँ रत्न पार्क हो कि जस्तो लाग्यो, रत्न पार्कतिर जस्तो लागेको थियो है। यदि रत्न पार्क हो भने त त्यो त विद्युत प्राधिकरणको हितेन्द्रदेव शाक्य सरको चाहिँ नाकैनिर पर्ने हो के त्यो, उहाँको त्यो विद्युत प्राधिकरणको अफिस मेन मुख्य कार्यालयकै अगाडिपट्टि हो त्यो खम्बा भएको ठाउँ। मैले यसो त्यहाँनिरको त्यो दृश्य, त्यो आकाशी पुलको चाहिँ दृश्य हेर्दाखेरि अनि त्यो रुखबुट्टाहरू हेर्दाखेरि त्यहीँको जस्तो लाग्यो। त्यो नहुन पनि सक्छ होइन त, तर हेर्न चाहिँ के हो, नगरपालिकाले हेर्ने होइन, त्यो चाहिँ उसले विद्युत प्राधिकरणले हेर्नुपर्ने हो। बेसी भयो भनेदेखि माफ गर्नुहोला। धन्यवाद।